रोमानियामा खाना बस्न चाहिँ कम्पनीले दिन्छ कि हामी आफैले पे गर्नुपर्छ भन्ने कुराहरू साथीहरूले सोधिराख्नु भएको थियो। त्यही भएर आज छोटो मिठो भिडियो यो तपाईँहरूको कमेन्टको आधारमा यो भिडियो बनाउँदैछु। आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। खाना बस्न कम्पनीले दिन्छ कि हामी आफै पे गर्नुपर्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शक नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै कुनाको जङ्सनतिर आइसकेको छु। आज पनि नयाँ भिडियो नयाँ अपडेटका साथ यतातिर आफ्नै जङ्सनतिर आइसकेको छु साथीहरू। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरो चाहिँ तपाईँहरूले टाइटलमा, थम्बनेलमा र थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भयो होला। त्यही छ साथीहरू, तपाईँहरूले बारम्बार सोधिरहेको कुरा चाहिँ के छ भने रोमानियामा चाहिँ हामीलाई खाना बस्न चाहिँ कम्पनीले दिन्छ कि आफ्नै स्यालेरीबाट पे गर्नुपर्छ भन्ने कुराहरू धेरै जस्तोले सोधिराख्नु भएको थियो। हो, आज त्यसै विषयलाई क्लियर पार्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि रोमानियामा चाहिँ खाना बस्न कम्पनीले दिन्छ कि आफै पे गर्नुपर्छ भन्ने कुराहरू सबै कुरा थाहा हुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि छोटो रिक्वेस्ट छ साथीहरू। मेरो रिक्वेस्ट चाहिँ के छ भने तपाईँहरू जतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्ता यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउनेछ। नोटिफिकेसन आइसकेपछि आज डब्लुएल लामाले के खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको छोटो भिडियो चाहिँ तपाईँहरूको लागि रोमानियामा चाहिँ खाना बस्न हामीले आफै पे गर्नुपर्ने हो कि कम्पनीले दिन्छ भन्ने कुराहरू धेरै जस्तोले सोधिरहेको भएर आज यो भिडियो बनाउँदैछु। जे तपाईँहरूले कमेन्ट गर्नुभयो त्यही कमेन्टको आधारमा भिडियो बनाउँछु साथीहरू म चाहिँ होइन। त्यही भएर तपाईँहरूले बारम्बार कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु अनि सकेसम्म सब्सक्राइब गरेर जोडिनु भन्नुको कारण पनि त्यही छ। त्यही हो साथीहरू, रोमानियामा चाहिँ अहिलेसम्म होइन, जबसम्म म 2019देखि म रोमानिया आएँ तबसम्म अहिलेसम्म 19, 20, 21, 22, 23, 24, 25, 26 भनेपछि 7 वर्षसम्म चाहिँ अहिलेको अवस्थासम्म चाहिँ तपाईँको खाना र बस्न सबै कम्पनीले दिन्छ यहाँ रोमानियामा होइन। अब कुनै कुनै एउटा दुईवटा कम्पनीहरूले चाहिँ बस्न मात्रै दिन्छ, खाना आफ्नै खानुपर्छ भन्ने कुराहरू पनि साथीहरूले कमेन्टहरू गरिराख्नु भएको थियो। अब सबैमा चाहिँ त्यस्तो हुँदैन, कुनै कुनै कम्पनीले त्यस्तो गर्ला, तर यहाँ रोमानियामा अहिलेसम्म चाहिँ प्रायः जस्तो कम्पनीले तपाईँको बस्न खाना सबै कम्पनीले दिन्छ, आफ्नो स्यालेरी भनेको चोखै बस्छ है साथीहरू। जतिजना यो विषयमा कन्फ्युज हुनुहुन्छ पक्कै पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरू क्लियर हुनुहुन्छ होला। अब एक दुईजनाले कमेन्ट त गरिराख्नु भएको थियो, हाम्रो चाहिँ बस्न मात्रै दिएको छ, खाना आफ्नै भनेको छ भन्ने कुराहरू गरिराख्नु भएको थियो। अब तपाईँहरूले त्यस्तो कुनै त्यस्तो कम्पनीमा पनि तपाईँहरू पर्न सक्ला होइन। तपाईँ त्यस्तो कम्पनीमा पऱ्यो भने पक्कै पनि बस्न त कम्पनीले दिइहाल्छ, खानाको चाहिँ आफैले तिर्नुपर्छ होला। तर म्याक्सिमम् कम्पनीहरूमा चाहिँ होइन, यहाँ अहिले रोमानिया जतिजना नेपालीहरू आउँदै हुनुहुन्छ, जतिजना नेपालीहरू काम गरिराख्नु भएको छ, अहिले रोमानियामा 99% चाहिँ तपाईँको खाना बस्नु चाहिँ कम्पनीले दिइराख्नु भएको छ। जम्मा 100मा 1% मात्रै त्यस्तो खानाको लागि चाहिँ आफैले पे गर्नुपर्ने होला, नत्र अहिलेसम्म चाहिँ 99% चाहिँ कम्पनीले नै बेहोरिरहेको छ है साथीहरू। हुन त अब यो रोमानिया पनि युरोप कन्ट्री भयो नि त। अब अरू युरोप कन्ट्रीकै तुलनामा कुरा गर्नुपर्दा चाहिँ अब अरू जुनसुकै युरोप कन्ट्री गयो भने खाना बस्न सबै आफै पे गर्नुपर्छ नि त। हामीले बुझिरहेको कुरा हो, देखिरहेको कुरा हो, हाम्रो साथीहरू त्यहाँ गएर साथीहरूले भोगिरहेकै कुरा हो। बस्न खाना सबै पे गर्नुपर्छ, इलेक्ट्रिकको बिल होइन, पानीको बिल सबै उनीहरूले नै पे गर्नुपर्छ। तर अहिलेसम्म चाहिँ रोमानिया सेन्जेन भए पनि जस्तो पहिला थियो त्यही नै चलिरहेछ साथीहरू। केही गरी रोमानियाले पनि अब अर्को युरोप कन्ट्रीको जस्तै अब रुल्सहरू लागू गर्यो भने भोलिको दिनमा हामीले पनि अकोमोडेसन होइन, फुडको, खानाको, बस्न सबै, पानीको, बत्तीको सबै बिलहरू आफै पे गर्नुपर्ने हो कि त्यस्तो दिन पनि आउन सक्ला होइन, नआउला भन्न सक्दैन। अब त्यस्तो आयो भने देखा जाएगा। तर अहिलेसम्म चाहिँ रोमानियामा जे होस् खाना बस्न कम्पनीले दिइरहेछ, त्यही नै ठुलो कुरो हो होइन। आफ्नो स्यालेरी चोखै बचिरहेछ, त्यही नै ठुलो कुरो हो। त्यही छ साथीहरू, जतिजनाले मलाई सोधिराख्नु भएको थियो त्यो कुरा चाहिँ तपाईँहरू क्लियर हुनु होला है त। त्यति भन्दै आजको लागि छुट्टिन चाहन्छु। म धेरै लामो भिडियो बनाउँदिनँ, छोटो भिडियो बनाउँछु। त्यही हो, जतिजना नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरेर जोडिराख्नु होला।
किनकि मैले यसरी भिडियो पब्लिस नगरे पनि होइन, म लाइभ आएको हुन्छु। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने म लाइभ आए पनि तपाईँहरूको नोटिफिकेसन आउँछ। म यसरी मैले भिडियो पब्लिस गरे पनि होइन, तपाईँहरूको पनि नोटिफिकेसन आउँछ होइन। नोटिफिकेसन आइसकेपछि केही न केही कुरा चाहिँ मैले यहाँ रोमानियाको बारेमा ल्याएकै हुन्छु क्या, तपाईँहरूको कमेन्टको आधारमा होइन। तपाईँहरूले जस्तो कमेन्ट गर्नुहुन्छ, म त्यस्तै तपाईँहरूको कमेन्टको आधारमा भिडियो ल्याएको हुन्छु। त्यही भएर चाहिँ हेर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला, नोटिफिकेसन आइसकेपछि प्ले गरेर हेर्न नबिर्सिनु होला। भिडियोलाई सकेसम्म अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला। 1-2 सेकेन्ड, 2-3, 1 मिनट हेरेर स्किप नगरिदिनु होला, ताकि तपाईँहरूले 1 मिनट हेरेर स्किप गरिदियो भने फेरि केही कुरा पनि बुझ्नुहुन्न क्या। त्यही भएर भिडियोलाई चाहिँ पुरा हेर्ने बानी गर्नु होला। धेरै लामो भिडियो हुँदैन, कम्तीमा पनि 6-7 मिनट, 8-9 मिनटको भिडियो हुन्छ। त्यही भएर चाहिँ सकेसम्म भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर जोडिनु होला। भिडियो हेरिसकेपछि सक्दो चाहिँ सेयर गरिदिनु होला होइन, ताकि तपाईँहरूको एक सेयरले गर्दाखेरि धेरैजना सामु यो भिडियो पुग्नेछ, धेरैजनाले हेर्न पाउनुहुनेछ। त्यही भएर सकेसम्म सेयर गरिदिनु होला भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.